नमस्कार साथीहरू, म चन्द्र खड्का। सबभन्दा पहिला तपाईहरू यो तस्बिर ध्यान दिएर हेर्नुहोला। यो तस्बिरमा देखिएकी कलाकारको नाम नबिना सिलवाल हो, जसलाई हामी सबैले मायाले खुइली भनेर चिन्छौँ। उहाँ हाम्रो देशकी एक अत्यन्तै प्रतिभाशाली र चर्चित कलाकार हुनुहुन्छ। टेलिसिरियलहरूमा आफ्नो अद्भुत अभिनय क्षमता देखाएर उहाँले लाखौँ नेपालीको मन जित्नु भएको हो। उहाँ केवल अभिनय मात्र होइन, गायिकामा पनि उत्तिकै अब्बल हुनुहुन्छ। उहाँले गाएका गीतहरू युट्युबमा गएर हेर्नुभयो भने एउटै गीत तपाईहरूले 20 देखि 25 मिलियनसम्म भ्युज पुगेको छ, त्यो तपाईले देख्नुहुनेछ। त्यति धेरै लोकप्रिय र जनप्रिय मान्छे हुनुहुन्थ्यो उहाँ। तर जब नेपालमा भदौ 23 र 24 गतेको ज्यानजी आन्दोलन भयो, त्यस पछाडि देशमा राजनीतिक उतार चढावहरू आउन थाले अनि त्यही मोडबाट यिनले पनि राजनीतिक रूपमा कदम अगाडि सारिन्। आफ्ना सामाजिक सञ्जालमा राजनीतिक प्रतिक्रियाहरू दिन थालिन् र दुःखका साथ भन्नुपर्छ, यिनको करियरको उँधो गति त्यही दिनबाट सुरु भयो। त्योभन्दा अगाडि उनलाई सम्पूर्ण नेपालीहरूले चाहिँ अत्यन्तै माया र सम्मान गर्थे। उहाँको ट्यालेन्ट र अभिनयमा सम्पूर्ण दर्शकहरू रमाउँथे। खासै कसैले पनि गाली गर्थेनन्, किनभने हाम्रो देश नेपालमा कलाकारलाई चाहिँ जनताले सधैँ उच्च सम्मान गर्ने इतिहास छ। यो खुइली नामकी कलाकारलाई पनि जनताले सिरानीमै राखेका थिए। तर पछिल्लो समय यिनलाई के दशा लाग्यो कुनै, सामाजिक सञ्जालमा आएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र अरू राजनीतिकमाथि तल्लो स्तरमा झरेर गाली गलोच र अनावश्यक टिप्पणी गर्न सुरु गरिन्। अनि त्यही राजनीतिक दलदलमा फँसेकै कारण आज यिनको करियर र छवि पूर्ण रूपमा डमाडोल भएको अवस्था छ। यदि यिनले आफ्नो कला, भोकल र प्रतिभालाई मात्र समातेर अघि बढेकी भए आज देशकै निकै माथिल्लो उचाइमा पुग्ने थिइन्। तर आज के भयो, राजनीतिको चक्करमा परेर गाली गरेर चर्चा कमाउन खोज्दा अहिले यिनको करियर ठप्प जस्तै छ। कहिले सामाजिक सञ्जालमा रुँदै रुँदै भिडियो बनाउनु पर्ने अवस्था छ त कहिले के। त्यसैले म नबिना सिलवाल खुइलीजीलाई एउटा स्वच्छ नेपाली दर्शकको नाताले विनम्र सुझाव दिन चाहन्छु, ती सबै फोहोरी राजनीतिक र गुटबन्दी त्यागेर पूर्ण आफ्नै पुरानै कला र गायिकाको पेसामा फर्किनुहोस्। तपाईँको प्रतिभा अद्भुत छ र तपाईँको भविष्य कला क्षेत्रमा निकै उज्जवल छ। राजनीतिकले तपाईँलाई केवल विवाद र पतन मात्र दियो। अब ढिला नगरी आफ्नै पुरानो पहिचानमा फर्किनुहोस् र फर्किनु भयो भने तपाईँलाई धेरै राम्रो हुनेछ। राजनीतिक कलाकारका लागि होइन भन्ने कुरा अझ अब त बुझ्नु पर्यो होला नि त। ल, धन्यवाद छ। जय नेपाल। यो भिडियो खुइली समक्ष पुर्याइदिनु होला।